साथीहरू नमस्कार। आज म तपाईहरुलाई एङ्ग्लो नेपाल वार, जसलाई गोर्खा वार भनेर पनि चिनिन्छ, यसको बारेमा म तपाईहरुलाई थोरै जानकारी दिन गइरहेको छु। यो गोर्खा वार भनेर पनि चिनिने एङ्ग्लो नेपाल वार सन् 1814 को नोभेम्बरदेखि 1816 सम्म लडिएको नेपाल र अङ्ग्रेज बीचको युद्ध थियो। यो खास नेपाल अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बीचमा लडिएको युद्ध थियो। यसका धेरै कन्सिक्वेन्सेसहरू रहेका थिए, धेरै कारणहरू पनि थिए जो मैले डिस्क्रिप्सनमा पनि राखेको छु। आज म यो युद्धको संक्षिप्त जानकारी यहाँ एउटा टेबल मार्फत राख्न गइरहेको छु। नमस्कार। नेपाल र अङ्ग्रेज युद्धबारे संक्षिप्त जानकारी म यहाँ तपाईहरुलाई एउटा टेबल मार्फत बुझाउने प्रयास गरिरहेको छु। जस्तै यो टेबलमा तपाईहरुको कलमहरू हेर्नुहोस्। पहिलो कलममा क्रम सङ्ख्या, दोस्रो कलममा युद्धको नाम, तेस्रो समय, यहाँ समय दिएको छ, यो विक्रम सम्वतमा दिएको छ, र चौथो कलममा छ नेतृत्वकर्ता, नेपाल तर्फबाट कसले नेतृत्व गरेको थियो कुन युद्धमा र अङ्ग्रेज तर्फबाट को युद्धमा नेतृत्वकर्ता को हुनुहुन्थ्यो। जस्तै हामी यहाँ पहिलो कलममा हेर्ने हो भने पहिलोमा फर्स्ट जितगढी युद्ध, यो विक्रम सम्वत 1871 मा लडिएको युद्ध हो। यसमा नेतृत्वकर्ता नेपाल तर्फबाट उजिर सिंह थापा हुनुहुन्थ्यो भने अङ्ग्रेज तर्फबाट सुलेमान वुड हुनुहुन्थ्यो। दोस्रो हामी हेरौँ नाला पानीको युद्ध, बडो फेमस युद्ध थियो। तपाईहरुले पनि कतै सुन्नुभएको होला या पढ्नु पनि भएको होला। यो नेपाली समय 1871 कार्तिक 14 गते लडिएको युद्ध हो। नेपाली तर्फबाट नेतृत्व